यति बेला हामी काठमाडौँ महानगरले सञ्चालनमा ल्याएको सिप मेला 2081 अन्तर्गत काठमाडौँको टुँडिखेलमा आइपुगेका छौँ। मेयर बालेन शाह र काठमाडौँ महानगरपालिकाले यति बेला निःशुल्क रूपमा काठमाडौँको टुँडिखेलमा सिप मेला 2081 भनेर विभिन्न क्षेत्रमा धेरै क्षेत्रहरूको तालिम दिइरहेको छ, जस अन्तर्गत तपाईँहरूले निःशुल्क रूपमा सिक्न सक्नुहुनेछ। जसको लागि तपाईँहरूले सुरुमा फर्म भरेर अप्लाई गर्नुपर्ने हुन्छ, जुन फर्म तपाईँहरूले अनलाइनको माध्यमबाट पनि आफ्नै घरमा बसेर पनि भर्न सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ हामीले अनलाइन फर्म कसरी भर्ने, फर्म भर्ने तरिकाको बारेमा सानो भिडियो लिएर आएका छौँ। मेयर बालेन शाहको काम तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला। आजको भिडियोमा चाहिँ हामीले अनलाइन फर्म, अनलाइन आवेदन दिने तरिकाको बारेमा जानकारी लिएर आएका छौँ। ट्रेनिङ लिनको लागि सबैभन्दा पहिले तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ, जस अन्तर्गत तपाईँहरूले विभिन्न क्षेत्रमा धेरै क्षेत्रमा कामहरू तालिमहरू खुलेको छ। आफूले कुन क्षेत्रमा रुचि छ सोही अनुसारको क्षेत्रमा सेलेक्ट गरेर तपाईँहरूले अनलाइन आवेदन पनि दिन सक्नुहुनेछ, जुन एकदमै सजिलो र आफ्नै घरमा बसेर दिन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला। त्यसमा गएर तपाईँहरूले www.kathmandu.gov.np login गर्नुहोला, अथवा तपाईँहरूले स्क्यान गरेर पनि यो स्क्यानबाट पनि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँहरूले सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। कुन क्षेत्रमा कुन तालिम लिन चाहनुहुन्छ यहाँ लेखेको छ। विभिन्न क्षेत्रमा धेरै तालिमहरूको बारेमा यहाँ लेखिएको छ। आफ्नो रुचि अनुसारको आफूले मनपर्ने कुनै पनि एउटा सेक्टर सेलेक्ट गरेर तपाईँहरूले चुज गर्नुहोला। त्यति गरेपछि तपाईँहरूले माथि सम्पूर्ण विवरणहरू, नाम, जन्ममिति, नागरिकता नम्बरहरू, सम्पूर्ण विवरणहरू फिलअप गरेर लास्टमा तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। सम्पूर्ण विवरणहरू राखेर तपाईँहरूले फर्मको लागि सबमिट गरिसकेपछि केही समयपछि तपाईँहरूलाई म्यासेज अथवा फोन कलबाट चाहिँ काठमाडौँ महानगरले तपाईँहरूलाई जानकारी गराउनेछ। तपाईँहरूको तालिम कुन समय पर्यो, कति बजेदेखि कति बजेर तपाईँहरूको टाइमदेखि लिएर सम्पूर्ण विवरणहरू हेरेर तपाईँहरूलाई फोन आउँछ अथवा म्यासेज आउँछ। त्यसपछि तपाईँहरूले सोही टाइममा गएर आफ्नो तालिम लिन सक्नुहुनेछ। यो तालिम एकदमै फ्री रहेको छ, कुनै पनि खर्च छैन। तपाईँहरूले घरमै बसेर पनि आवेदन दिएर तालिममा सहभागी हुन सक्नुहुनेछ। सहभागी भएका 2081 जनालाई काठमाडौँ महानगरले रोजगारी पनि दिनुभएको छ। सबैजनाले यो तालिम लिनुहोला, किनभने निःशुल्क रूपमा आएको तालिम हो। यस्तो तालिमहरू फेरि फेरि पनि नआउन पनि सक्छ। काठमाडौँ महानगरले पहिलोचोटि यस्तो किसिमको तालिमको सुरुवात गरेको हो। यति राम्रो कामको लागि काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरलाई धन्यवाद। र अन्य क्षेत्रहरूबाट पनि यस्तै किसिमको कामको थालनी भयो भने अन्य क्षेत्रका मानिसहरूले पनि केही सिप सिक्ने अवसर पाउनेछन्। भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला, ताकि अन्य क्षेत्रका मानिसहरूले पनि यस्तै किसिमको कामहरूको थालनी गरून् र सबैजनाले फर्म भरेर तालिमहरू लिन पाउन्।